Hi guys, good morning, सेवा, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ अर्को भिडियोमा। हजुरहरूसँग म अर्को भिडियो लिएर आएको छु। हामी चाहिँ ओछ्यानमै छौँ, आमा छोरी। अनि विशेष गरी ह्याप्पी शिवरात्रि टु अल। सबैलाई शिवरात्रिको धेरै धेरै शुभकामना छ। आज चाहिँ शिवरात्रि हो। अनि मेरी छोरी चाहिँ आज 4 बजी उठेर, अनि फेरि अहिले 4 बजी उठेर चाहिँ अनि 5, 6, 5:30 बजीतिर सुतेको थिएँ। अनि अहिले 7 बजी लागेर उठिसकेको छ। अनि यो नक्कली मुतिनी मुतेर मुतेर मुतेर, होइन, तिमी मुचेर मुचेला मुचेला। अनि आज शिवरात्रिको दिन हजुरहरूको के के छ त प्लान? हामी चाहिँ के गर्छौँ थाहा छैन, होइन। म चाहिँ एकछिन अब बजार जानु छ, किनभने उसको डाइपर किन्नु छ। उसको चाहिँ डाइपर सकेको रहेछ हिजो, थाहा भएन मलाई। अनि सानो नानीले चाहिँ निकालेर ले निकालेर ले भन्दा भन्दै उसले निकाल्दै ल्याउँदै निकाल्दै ल्याउँदै गर्दै थियो। लास्टमा त हिजो ल सकेको रहेछ। भरे आधी रातमा सुत्यो, सुत्नुभन्दा अगाडि लगाइदिएको थिएँ। त्यसपछि भरे चेन्ज गर्ने बेलामा हेर्छु छैन। अनि भएभरको उसको सुरुवालहरू यहाँ मुतिसकेको छ उसले चाहिँ। अनि अब उसलाई म सुरुमा अब उठेर चाहिँ सुरुमा पानी हान्छु, अनि उसलाई चाहिँ खाजा बनाइदिन्छु। खाजा खान्छ अनि बस्छ। म बजार गएर उसको डाइपर लिएर आउँछु। अनि शिवरात्रि पनि हल्का मनाउनु पर्छ होला भरेतिर, थाहा छैन के हुन्छ। So stay tune, keep watching.
Guys, म चाहिँ बजार हिँडेँ होइन। मेरो छोरीको डाइपर किन्नु छ, अनि अरू पनि अलिअलि कामहरू छ। केही सो म चाहिँ जाँदैछु बिहानै, अहिले चाहिँ 9 बजेको छ। छोरीलाई खाना खुवाइवरी हिँडेको। आज शिवरात्रि हो, अनि दोकानहरू पनि खुल्ला हुन्छ कि हुँदैन थाहा छैन। अब म चाहिँ जान्छु होइन, अनि त्यहाँ गएर के के किन्छु भनेर पनि अलिअलि देखाउँछु भन्दै अब भरे भेटौँला। म चाहिँ यहाँ सब्जी मन्डीमा आइपुगेको छु। फ्रुटहरू मेरो छोरीको लागि लानु छ। सो अब के के किनेर जान्छु। सुरुमा चाहिँ अब फ्रुटहरू किन्छु। फ्रुटहरू अब के के छ सानीको लागि। म चाहिँ आइपुगेँ घरमा है। यहाँ छ मेरो छोरीको लागि डाइपर अनि मेरो छोरीको लागि भेजिटेबलहरू म अनि लिएर आइसकेँ। म चाहिँ आज शिवरात्रि हो, अब शिवरात्रि मान्नुपर्छ भनेर हतार हतार भएर आइहालेँ। मेरो छोरीको लागि फ्रेस फ्रेस भेजिटेबल लिएर आएँ। अनि अब मेरो छोरी के गर्दैछिन्? हेलो आमा, तिमीलाई कति लगाइदियो? कति लगाइदियो?
बुबु खाइन।
हो? ए तिमीलाई ल्याइदिए, लगाउनु अब डाइपर। यो चाहिँ शिवरात्रिको सुरुवात हो र। यस्तो यति नराम्री नै छु म। छ्या। यो चाहिँ अचारको लागि ल। गाइज, म चाहिँ बनाउन लागेको छु चिकन रोस्ट। यो चाहिँ अघि मैले म्यारिनेट गरेर राखेको हो चिकन। यसमा चाहिँ 6 केजी छ, एउटै भाले हो नि, फेरि एउटै हो, यति छ। अब म बनाउन लागेको छु किनभने आज शिवरात्रि हो, शिवरात्रि मान्नुको लागि।
भएको रहेछ होइन, दुईवटा भएको रहेछ मासु निकाल्ने चिम्टा चाहिँ। पाक्दैछ मेरो रोस्ट चाहिँ पाक्दैछ, कस्तो हुन्छ। यो चाहिँ पाके जस्तो छ है, यो चाहिँ सानो सानो थियो नि त, अनि पाके जस्तो छ। यतिको भएपछि चाहिँ यो खानु मिल्ने अवस्था हो है गाइस। अब चाहिँ यहाँ राख्नु हो। के अरे? अँ, बनाउँदैछु बनाउँदैछु। यस्तो छ। Oh my God. यस्तो पर्यो भने चाहिँ मलाई डर लाग्छ। अहिले चाहिँ यतिमा के काम छ है। यो चाहिँ अब कस्तो आज सानो भयो कि के भएर हो, एकदम ढिलो भइरहेछ। गर्मी। वाउ। अब चाहिँ म यो मेरो कामलाई यता हस्तान्तरण गरेर जाँदैछु होइन। यता अब म मेरो छोरीलाई दुध खुवाउनु जाँदैछु गाइज। अब यता सेफ चेन्ज भएको छ है। म चाहिँ मेरो छोरीलाई दुध खुवाउनु जानु पर्यो, भोकाइसक्यो। बिहानदेखि आमा छोरीको भेट भएको छैन होइन, मजाले। त्यही भएर सानो चाहिँ कुची। आमै, क्यामेरा त देख्नै हुँदैन नि तिमीलाई, क्यामेरा त देख्नै हुँदैन होइन। नक्कली अहिले अहिले नटकिलाई नटकिलाई ममा रिस। के गरिस् त्यस्तो? के गरिस्? के गरिस्? के गरिस्? के गरिस्? मेरो अचार चाहिँ यस्तो भएको छ। मैले चाहिँ हरियो खोर्सानी हालेको थिएँ, त्यही भएर यस्तो भयो। अब चाहिँ खानुलाई रेडी भयो। हाम्रो चाहिँ तयारी भइसक्यो सब कुछ होइन। खुट्टा एकदम मलाई मनपर्ने खुट्टा। अब हामी खान्छौँ ल गाइज। गाइज, अब चाहिँ हामी शिवरात्रि मनाउँदैछौँ होइन। उयो नातिनी बोजूले चाहिँ अघि सुरु गरेर पनि सकिनु आँटेछ।
यहाँ यहीँ छ।
यहाँ छ है गाइज। यो अलिक उयो भयो, यतापट्टि राखौँ ल। क्यामेरा चाहिँ यता राख्दा चाहिँ ठिक होला। होस् है, यहीँ राख्नु पर्यो। ल ल, एकछिन ल। होस्, यहीँ राखौँ। ठुलो मान्छे तिमी पनि उठ न त, उठेर यहाँ गफ गर्नै पर्छ ल। जाँदैछ है मेरो बोजू। शिवरात्रि मनाउनु पर्यो नि त गाई।
चेस।
ह्याप्पी शिवरात्रि।
मामासँग खाँदैन।
गाइस, खाएँ ल। तिमीलाई दिएन? हड्डी खाँदा हुन्छ, मासु खानु हुँदैन ल।
लु आमा, पहिलोचोटि होला आज।
होटलमा जस्तो राम्ररी दिँदैन।
हो।
हाँसी हाँसी खाँदैछ।
दाइ।
गरिदेऊ, गरिदेऊ। मासु नदिनु भनेको त यो त।
मासु पनि त आमा मसनी खाना 2-3 महिना यो त
गाइस, मेरो छोरीले चाहिँ मासु खाँदैछ है, मासुको हड्डी।
ए, मोबाइल त।
No, baby, no, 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 no.
मिठो।
अहिलेसम्म मासु नै दिएको छुइनँ भने नदिनु भनेको त, अनि आम्मामामा चुसेको चुसेको छ त हड्डी नि। तिमी त के हो भन, मासु लभर हो? आम्मै।
खाना चोखा सपट्टि सकाइने।
हालेको छैन?
हालेको छैन।
तिमीले?
हालेको देखेको थिएँ।
यहाँ माथि पनि राख्छु।
खाने?
खाँदैन।
खाने? ओ, खान। हँ? दाल। बहिनीको भात हो किन? हाम्रो चाहिँ यस्तै भयो होइन शिवरात्रि। खोइ। शिवरात्रि हाम्रो चाहिँ यस्तै भयो होइन गाइस। अब यति नै हो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नु होला। मेरो छोरीले चाहिँ हड्डी समाइरहेछ हो। यता हुनुहुन्छ मेरो आमा। हामीले चाहिँ खाइसक्यौँ, यसको चाहिँ अलिकति बाँकी छ। म चाहिँ अब मेरो छोरीलाई खाना पकाइदिइरहेको छु, खाना खुवाउँछु। ओके, बाई बाई। आजको भिडियो यति नै। मेरो भिडियो हजुर अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया गरेर कमेन्ट गर्नुहोला। लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै, ओके, बाई बाई। सानो खाइदेऊ, आमा गरिदेऊ हड्डी। आमा। यहाँ फाइनल गेम हेर्दैछौँ। यताबाट सुरु हुन्छ। यहाँ सुत्ने, कोही सुतेर हेर्ने। यहाँ चाहिँ अब एकदम सुविधा छ, सुतेर हेर्ने कि उठेर हेर्ने कि बसेर हेर्ने सबै छ है। अनि यता छौँ हामी आमा छोरी होइन। यारीबुङले पनि फाइनल गेम हेर्दैछ। अब यारीबुङ देखिँदैछ, यारीबुङ पनि पछि त्यस्तै खेल्छ होइन। ओके, ए होइन, ल नखेल नखेल नखेल।
अब सुतियो होइन। मैले भिडियो चाहिँ अघि एन्ड गरेको थिएँ, तर फेरि गेम हेर्दै थिएँ नि, त्यही भएर गेमको अलिकति भिडियो बनाएँ। अब चाहिँ सुतियो गाइज होइन। मैले हुन चाहिँ भिडियो अघि नै एन्ड गरेको थिएँ, फेरि गेम हेर्न थालेँ। गेम हेरेको भिडियो बनाएँ अलिकति। अनि फेरि अरू पनि म खिचेको थिएँ भनेको त खिचिनँ रहेछु। स्ट्यान्डमा राखेर मेरो छोरीको म बोलेको उठिहाल्यो। अनि म चाहिँ भिडियो एडिट गर्छु, गेम हेरिसकेर सोचिरहेको थिएँ। कस्तो नेपालले हारेर नि जागेरै होला है। अब चाहिँ म सुतेँ, गुड नाइट। भोलि मात्रै एडिट गरेर हाल्छु। बाई बाई फेरि पनि।